तपाईँ कसलाई पछ्याउँदै हुनुहुन्छ? अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो कि अन्धाले अन्धालाई डोर्याउन सक्छ? के तिनीहरू दुवै खाल्डोमा पर्दैनन् र? हामी कसलाई पछ्याउँछौँ नि, यो एकदमै महत्त्वपूर्ण कुरा हो। इभन सेक्युलर फिल्डमा पनि कसैले कसैलाई पछ्याएकै हुन्छ। त्यसरी नै स्पिरिचुअल रियममा पनि, आत्मिक दुनियाँमा पनि नि कसैले कसैलाई पछ्याउनु नै पर्छ। आज धेरै परमेश्वरको सन्तानहरू नि भन्नु त दुःख लाग्छ कि, तर स्पिरिचुअल अर्फेन्स भएको छ, मतलब आत्मिक टुहुरा भएको छ। तपाईँको लागि परमेश्वरले एउटा आत्मिक अगुवा पठाइदिएको हुन्छ। अनि त्यो आत्मिक अगुवासँग तपाईँको सम्बन्ध कस्तो छ नि, यसले तपाईँको आत्मिक जीवनमा पुरा फरक पारेको हुन्छ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको लागि परमेश्वरले पठाइदिनु भएको सेटम्यान, तपाईँको आत्मिक अगुवासँग नि तपाईँको सम्बन्ध नि गहिरो हुनुपर्छ। भित्री समस्या सबैको हुन्छ, भित्री प्रार्थनाको विषय सबैको हुन्छ। ढुक्कैले विश्वास गरेर, ट्रस्ट गरेर आत्मिक अगुवाको अगाडि नै खोल्नु सक्नुपर्छ। अनि याद गर्नुहोला, यहोशूलाई पछ्याउनु भयो भने नि कनानमा प्रवेश गरिन्छ, लोतलाई पछ्याउनु भयो भने नि सदोम र गमोरामा छिरिन्छ। फेरि पनि म बताउन चाहन्छु, यहोशूलाई पछ्याउनु भएको छ भने नि तपाईँ कनानमा पस्न सक्नुहुन्छ, लोतलाई पछ्याउनु भयो भने तपाईँ नि सदोम र गमोरामा छिरी पठाउनुहुन्छ। अनि म चाहन्न कि तपाईँ सदोम र गमोरामा छिरेको, म चाहन्छु तपाईँ कनानमा छिरेको। आमेन, आमेन, आमेन। यहाँ प्रभुले कति मिठो कुरा भन्नुहुन्छ कि अन्धाले अन्धालाई डोर्याउन सक्छ? कि तिनीहरू दुवै खाल्डोमा पर्दैन? मतलब यो के भनेको? तपाईँले पछ्याउँदै गरेको मान्छेको नि दर्शन हुनुपर्छ। तपाईँले पछ्याउँदै गरेको मान्छेमा नि परमेश्वरको रियल कलिङ हुनुपर्छ। तपाईँले पछ्याउँदै गरेको मान्छेमा नि परमेश्वरको वचनले भनेको चरित्रहरू, व्यवहारहरू हुनुपर्छ। तपाईँले पछ्याउँदै गरेको मान्छे नि तपाईँको सामने नि ठिक जिन्दगी जिएको हुनुपर्छ। इभन ऊ बस्दै गरेको समाजले पनि उसलाई नि स्वीकार गरेको हुनुपर्छ भन्छ बाइबलले। हालेलुया। त्यही भएर तपाईँले पछ्याउँदै गरेको मान्छे परमेश्वरबाट आएको हुनुपर्छ र तपाईँको आत्मिक अगुवासँग तपाईँको जिन्दगी ठिक भएको हुनुपर्छ। हालेलुया, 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 हालेलुया। पहिलो कोरिन्थीको किताब 11 अध्यायको 1 यसो भन्छ, मेरो अनुसरण गर्ने हुआ जसरी म ख्रीष्टको अनुसरण गर्दछु, अथवा मलाई पछ्याउने हुआ जसरी म ख्रीष्टलाई पछ्याउँदछु। आमेन। सुन्नुहोस् है, मलाई पछ्याउने हुआ जसरी म ख्रीष्ट येशूलाई पछ्याउँदछु। यहाँनिर पावलले नि एउटा स्पिरिचुअल ल स्थापित गर्दै भन्नुहुन्छ, मलाई पछ्याऊ किनकि मैले नि ख्रीष्ट येशूलाई पछ्याएको छु। हालेलुया। सुन्नुहोस् है, मलाई पछ्याओ जसरी मैले ख्रीष्ट येशूलाई पछ्याएको छु। मतलब नि तपाईँले पछ्याउँदै गरेको मान्छेले नि ख्रीष्ट येशूलाई पछ्याएको हुनुपर्छ। आमेन, आमेन, आमेन। तपाईँले पछ्याउँदै गरेको मान्छेले नि ख्रीष्ट येशूलाई पछ्याएको हुनुपर्छ। हालेलुया। तपाईँले पछ्याउनुहुन्छ त तपाईँले पछ्याउँदै गरेको मान्छे चाहिँ लुकी लुकी जे पाइ त्यही खान्छन्, लुकी लुकी जहाँ पाइ त्यही जान्छन्, ताल पऱ्यो भने व्यभिचारमा पनि फस्छन् भने नि उसलाई पछ्याउनुको अर्थ हुँदैन। तर तपाईँले पछ्याएको मान्छेले चाहिँ नि ख्रीष्टलाई नि रियल्ली पछ्याएको हुनुपर्छ। हालेलुया। अनि पावलले मिठो कुरा भन्छ क्या, मलाई पछ्याऊ किनकि मैले पनि ख्रीष्टलाई पछ्याएको छु। पावलले कोरिन्थीको विश्वासीहरूलाई भन्छ, मलाई पछ्याऊ किनकि मैले ख्रीष्टलाई पछ्याएको छु। त्यसो हो भने नि एउटा आत्मिक नियम यो पनि हो कि विश्वासीहरूले नि आत्मिक अगुवालाई पनि नि गम्भीरतामा पछ्याउनु पर्छ। हालेलुया, हालेलुया, हालेलुया। एलियालाई पछ्यायो भने पो एलियाको अभिषेक एलिसामा आउँछ।
मोसालाई पछ्यायो भने पो मोसाको अभिषेकले यहोशू खडा गर्छ। हामी पछ्याउनै खोज्दैनौँ, हामीलाई सबै आउँछ भन्ने सोच्छौँ, हामी झुक्नै चाहँदैनौँ, हामी नम्रतामा आउनै चाहँदैनौँ। धन्य हुन् ती नम्र हुनेहरू, नम्र बनाइनेहरू भन्दैन। नम्र नि परमेश्वरले बनाउनु हुन्न है, नम्र आफै हुनुपर्छ। कतिले प्रार्थना गर्छ, प्रभु मलाई नम्र पार्नुहोस् भनेर। नम्र प्रभुले पार्नुहुन्न, नम्र त नि तपाईँको परिस्थितिले तपाईँलाई चेप्दा चेप्दा नि तपाईँ नम्र हुनुपर्छ। हालेलुया। मतलब नि तपाईँ नम्र हुने कि घमण्डी हुने, झुक्ने कि रुठो हुने, त्यो तपाईँको चोइस हो। हालेलुया। तर तपाईँ नम्र हुनुहुन्छ, झुक्नुहुन्छ भने नि तपाईँको जीवनमा नि परमेश्वरले आशीर्वाद दिन सुरु गर्नुहुन्छ। अब ध्यान दिएर सुन्नु होला, म तपाईँलाई अर्को एउटा शक्तिशाली कुरा बताउन चाहन्छु। त्यो के हो भने नि, परमेश्वरले तपाईँको मण्डलीमा जुन तपाईँको आत्मिक अगुवा राखिदिएको हुन्छ नि, तपाईँ मान्नुहोस् कि नमान्नुहोस् कि तपाईँको आत्मिक अगुवामा नि तपाईँलाई आशिष दिने अलौकिक क्षमता हुन्छ। तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, परमेश्वरले तपाईँको लागि जुन राखिदिएको आत्मिक अगुवा हुन्छन्, जसले तपाईँलाई आत्मिक जीवनमा हुर्काउँछन्, जसले तपाईँलाई आत्मिक मन्न खुवाउँछन्, जसले तपाईँको आत्माको, तपाईँको प्राणको देखरेख गर्छ नि, त्यो व्यक्तिलाई परमेश्वरले नि तपाईँलाई आशिष दिने नि चाबी दिएको हुन्छ। अनि शैतानलाई थाहा छ, यदि विश्वासी उसको मण्डलीको आत्मिक अगुवासँग नम्रतामा आयो भने, झुक्यो भने, मिलापमा आयो भने यसले आशिष पाउँछ। त्यही भएर नि शैतानले विश्वासीको दिमागमा नि आफ्नै मण्डलीको पास्टरको बारेमा नाना थरी कुरा हालिदिन्छ। ऊ हेर त त्यस्तो गर्यो, ऊ हेर त त्यस्तो बोल्यो, ऊ हेर त यो शनिबार त तँलाई नै भनेको, नाम मात्रै भनेन। अनि मन दुख्छ, बिच्किन्छ, रिसाउँछ। त शैतानले कहिले पनि यो भन्दैन नि, तेरो लागि जहिले पनि पास्टर बाबु खडा भएको थियो, तेरो लागि प्रत्येक घडी पास्टर बाबु आएको थियो, तेरो लागि हरेक पल्ट उभिएको थियो। हालेलुया, हालेलुया, हालेलुया। ठिक राख्नुहोस् तपाईँको सम्बन्ध तपाईँको मण्डलीको आत्मिक अगुवासँग, तपाईँको सम्बन्ध तपाईँको मण्डलीको पास्टर बुवासँग, जसले तपाईँलाई वचन खुवाउँछन्, जसले तपाईँलाई पर्दा चाहिँदा आउँछन्, जसले तपाईँको प्राणको देखरेख गर्छन्, जसबाट परमेश्वरले तपाईँको प्राणको हिसाब माग्छु भन्नुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। मत्तीको किताब 4 अध्यायको 19 र 20 पदमा यसो भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। यीशुले के भन्नुभयो? मेरो पछि लाग। भन्नुहोस् त, मेरो पछि लाग। भन्नुहोस् त, मेरो पछि लाग, मलाई पछ्या। हेर्नु त, येशूले पनि त मलाई पछ्या भन्दै हुनुहुन्छ। म त विश्वासीले नि पछ्याउनु पर्छ। आमेन, आमेन, आमेन। पहिलो कुरा विश्वासीले येशूलाई पछ्याउनु पर्छ। अनि येशूलाई पछ्याए झै गरी नि येशूले उसको लागि राखिदिनु भएको नि मण्डलीको आत्मिक अगुवालाई पछ्याउनु पर्छ। आमेन, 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 आमेन। अहिलेको जमानामा विश्वासीहरूलाई मण्डलीको पास्टर कम मनपर्छ, वक्ता ज्यादा मनपर्छ। म आफै पनि वक्ता हो, म आफै पनि वर्षैभरि बिजी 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 प्रभुको सेवकाईमा। आज विश्वासीहरूलाई नि मण्डलीको पास्टर कम्ती मनपर्छ, वक्ता मनपर्छ। आज किन? किनभने नि वक्ता त सालमा एकपल्ट त आउँछ, वक्ता त सालमा बेसी से बेसी दुईपल्ट त आउँछ। अनि वक्ताले आएर चाहिँ किन कराउनु हौ? वक्ता त वचन बोल्नु आएको, सिकाउँछ जान्छ नि। तर पास्टरले त तपाईँलाई कराउनु पर्ने हुन्छ, सुधार्नु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, माया गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। अब सुन्नुहोस् है, एउटा परिपक्व विश्वासीले नि आफ्नो मण्डलीको पास्टर बाउलाई नि आफूलाई सुधार्ने परेको समयमा हकार्ने पनि अधिकार दिएको हुन्छ।
जसरी एउटा परिपक्व छोरोले आफ्नो बाउलाई खुवाउने मात्र होइन, भात खुवाउने मात्र होइन, बिग्रेको बेला नि हकार्ने पनि अधिकार दिएको हुन्छ। नत्र भने फेरि म जस्तो हुन्छ। फेरि मलाई मेरो बाउ चाहिँ भात खुवाउँदाखेरि चाहिँ माया लाग्थ्यो, मेरो बाउलाई भात खुवाउँथ्यो भनेर हकारेको चाहिँ मन पर्दैन थियो, त्यही भएर म बिग्रेँ। हालेलुया, हालेलुया, हालेलुया। सो तपाईँको मण्डलीको पास्टर बाउलाई नि खालि तपाईँलाई मन पर्दो मन पर्दो मिठो मिठो वचन बोल्नुको लागि मात्रै अधिकार नदिनुहोस्। तर तपाईँ आउट अफ ट्र्याक हुँदै हुनुहुन्छ भने, तपाईँले गल्ती गर्दै हुनुहुन्छ भने, तपाईँको खुट्टाहरू पापतिर ढल्किँदैछ भने नि हकार्ने पनि अधिकार दिनुहोस्। आमेन, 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 आमेन। थाहा छ बाइबलमा यसो भन्छ, सुधारलाई घृणा गर्ने व्यक्ति नै बिग्रिन्छ भन्छ। यो संसारको नि एउटा समस्या छ, हरेक मान्छेलाई नि अर्को मान्छेलाई सुधार्नु छ। हेर्नुहोस् है, यो संसारमा नि एउटा समस्या के छ भन्दा नि हरेक मान्छेलाई नि अर्को मान्छेलाई सुधार्नु छ, हरेक मान्छेलाई ज्ञान छाट्नु छ। चिया पसलमा ज्ञानहरू बिक्री भइराखेको हुन्छ, चिया पसलमा मान्छे भेट्छन्, यतै साह्रो ज्ञान बाँड्छन् कि अन्तिममा साथीलाई ओ मेरो पैसा तिर्दै भनेर हिँड्छन्। यहाँ हरेकलाई ज्ञान दिनु छ, यहाँ हरेकलाई बोल्नु छ, यहाँ हरेकलाई अर्काको कमजोरी खोज्नु छ, यहाँ हरेकलाई नि अरूलाई सुधार्नु छ। तर बुद्धिमान हो त्यो मान्छे जसले नि आफूले आफूलाई सुधार्नुको लागि नि परमेश्वरको अनुग्रह माग्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि यो संसार त्यति पनि मूर्ख छैन बहिनी। संसारलाई तपाईँले नि एकपल्ट चाहिँ झुक्याउनुहुन्छ कि दोस्रोपल्ट झुकिँदैन। अनि एउटा सुध्रिएको मानिसले मात्रै अर्को मान्छेलाई सुधार्न सक्छ। हालेलुया, हालेलुया, हालेलुया। सो आज हरेक विश्वासी आत्मामा, आत्मिक अनुशासनमा सुधारिएको होस् भनेर नि परमेश्वरले प्रत्येक मण्डलीमा नि राखिदिनुहुन्छ। उसलाई भन्छ गोठालो। आमेन, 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 हालेलुया। अनि बाइबलले के भन्छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन, उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। अनि अन्तिममा के भन्छ? उहाँको लट्ठी र लौरोले मलाई के दिन्छन्? शान्त हुन दिन्छन्। भन्नुहोस् त, लट्ठी र लौरोले, लट्ठी र लौरोले। अनि यो कस्तो खालको लट्ठी हो, यो कस्तो खालको लौरो हो शान्त हुन दिने? लट्ठी र लौरो त कुट्छ पो त, शान्त हुन दिन्छ। अनि कुन खालको लट्ठी हो यो? यो कुन कम्पनीको लट्ठी हो? यो कुन ब्रान्डको लौरो हो शान्त हुन दिने? भनेपछि नि परिपक्व विश्वासीले नि आफ्नो मण्डलीको पास्टर बाउले नि कहिले कहिले नि लट्ठी र लौरोले हिर्काए जस्तै नि अनुशासनको वचन बोल्दाखेरि पनि नि उसले त्यसलाई नि आफ्नो उत्साहको लागि ग्रहण गर्छ। ऊ बिच्किँदैन, ऊ रिसाउँदैन, ऊ चर्च छोड्दैन, ऊ ठुम्किँदैन। उसले घर गएर सोध्छ, पास्टर बाउले मलाई माया गरेर भन्नुभएको। आमेन, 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 आमेन। एउटा कुरा ल मलाई मेरो घरमा रिस उठ्यो अरे, लु मलाई मेरो घरको मान्छेले प्याच्चै भन्यो अरे, अब म घर छोड्छु त? म रिसाउँछु बरु, म बरु एक दिन भात खान्न होला, दङ्ग्याउँछु होला, तर म घर छोड्छु त? छोड्दिनँ। थाहा छ किन? किनकि मेरो घर हो नि त। हालेलुया। जब विश्वासीले आफ्नो मण्डलीलाई मेरो आत्मिक घर भनेर ग्रहण गर्छ नि, छोड्दैन। हालेलुया, हालेलुया, हालेलुया। ल परेर तिम्रो लागि ज्यान दिन्छु भन्ने त बिहा गरेको 2 महिनामा लाफा पर्नु थाल्छ। लाफा पर्दैन र? कहिले कहिले भेट्नु बेग्लै कुरा हो नि, कहिले कहिले भेट्दाखेरि पो के खायो भन्छ, बिहा गरेर पनि के खायो भन्दा बुढीले के खायो त्यही खायो, तिम्रो चाहिँ खायो भन्दैन। हालेलुया, हालेलुया। ल पर्दाखेरि पो कहिले कहिले भेट हुन्छ, सन्चै छ भन्छ, अनि बिहा गरेर पनि के छ भन्छ। आफूले मन पराएर मरी हत्या गरेर बिहा गर्दाखेरि त 2-3 महिनामा कहिले कहिले ठाक्ठा ठुकठुक पर्छ भने झन् यो जिन्दगीभरि एउटै मण्डलीमा आत्मिक सेवकी गर्दाखेरि यस्तो सानोतिनो कुरा कति हुन्छ हुन्छ, यस्तो कुरालाई नि नसुने चाहिँ गरिदिनुपर्छ। आमेन, आमेन, आमेन। जसरी चुप लाग्नु पनि एउटा आशिष हो नि, कहिलेकाहीँ कान बन्द गर्नु पनि आशिष हो। हालेलुया, हालेलुया, हालेलुया। बाटोमा हिँड्दै गर्दाखेरि लुगामा फोहोर लाग्छ, धुलो लाग्छ, के लुगै फ्यालिदिने कि धुलो फ्यालिदिने? धुलो फ्याल्ने हो, लुगा लाउने हिँड्ने हो। आमेन। अलिअलि मान्छेले कुरा काटेन भने जिन्दगीको के मजा हो? अलिअलि मान्छेले कुरा काटेन भने, अलिअलि मान्छेले आरिस गरेन भने के मजा भयो त? आरिस त्यसैको गर्छ जसको प्रगति भएको हुन्छ। हालेलुया। कुरा त्यसैको काट्छ जो उन्नतितिर लम्केको हुन्छ, अनि कुरा त्यसैले काट्छ जसको जीवनमा केही हुँदैन। कुरा काट्ने मान्छेको जीवनमा केही हुँदैन, बरु कुखुरा काट्ने मान्छेको घर हुन्छ, बरु कुखुराको मासु बेचेर। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर चुप लाग्नु पनि आशिषै हो, नसुन्नु पनि आशिषै हो। हालेलुया। अब सुन्नु होला, प्रेरितको किताब 3 अध्यायको 6 पदमा यसो भन्छ, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। लङ्गडोले भिख माग्यो, पत्रुसले के भन्छ? ओए, सुन चाँदी मसँग छैन, तर जे मसँग छ त्यही म तँलाई दिन्छु। हालेलुया। तर यहाँ सुन्नुहोस् है, यो लङ्गडोले नि पैसा माग्दै थियो, यो लङ्गडोले नि भिख माग्दै थियो। यो कुरा ध्यान दिएर सुन्नुहोस् है, तपाईँले परमेश्वरलाई जति माग्नुहुन्छ नि त्यसको 1000 गुणा धेरै नै तपाईँलाई परमेश्वर दिनुहुन्छ। उसले नि भिख माग्दै थियो, पत्रुसले उसलाई नि भिख दिएन, चङ्गाइ दियो येशूको नाममा। आमेन, आमेन। अब यहाँ त लेखेको छैन, तर सायद पत्रुसले यसो भन्यो होला, ओइ केटा, कहिलेसम्म भिख माग्छेस्? खालि पैसा मात्र किन माग्छेस्? यता आइज, जे मसँग छ त्यो तँलाई म दिन्छु, लग्छेस्? उसले भन्यो होला, तपाईँसँग के छ? चङ्गाइ छ, उठ हिँड। हालेलुया, निको हो। अनि उसलाई समातेर भन्यो होला, अब आइन्दा तैँले भिख मागेको म देख्न चाहन्न, अब काम गर। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, मानिसको अगाडि भिख मागेर बाँच्नु राम्रो कुरा हो कि काम गरेर स्वाभिमान भएर जिउनु राम्रो कुरा हो? त्यसले यसैले भिख मागेको थियो, परमेश्वरले उसलाई नि स्वाभिमान दिनुभयो, आत्मसम्मान दिनुभयो, डिग्निटी दिनुभयो, इज्जत दिनुभयो, काम गर्ने क्षमता दिनुभयो। हालेलुया। त्यति मात्र होइन, अयुब परमेश्वरले उसको नि जिन्दगी बदलिदिनु भयो। यदि परमेश्वरमा विश्वास गर्यो भने नि हाम्रो परमेश्वरले नि एक छुवाइमा नि मान्छेलाई नि उल्टा पुल्टा पारिदिनुहुन्छ। म जस्तो ड्रग एडिक्ट, सुई हान्ने, भकभकेर बोल्ने मान्छेलाई परमेश्वरलाई जब मैले विश्वास गरेँ नि, त्यो लुगालाई यसरी पक्रेर झाँटे चाहिँ गरेँ नि, यसरी झाँटेर नि बुढी तामाङभित्र भएको सबै थोकहरू फ्याँकेर नि यस्तो पार्थ्यो। हालेलुया, हालेलुया, हालेलुया। मनमा एउटा प्रश्न थियो, प्रभुले मलाई ड्रगदेखि त छुटकारा गर्यो, ड्रग त अब हेर्नै मन लाग्नु छोड्यो, भकभकेर बोल्थेँ, प्रभुले भन्नुभयो चुप लाग, त्यसको पनि मसँग उपाय छ। हालेलुया, हालेलुया, हालेलुया। क्रिस्चियन भएको 2.5 सालको बादमा भकभकेर बोल्ने जिब्रो पनि स्पष्ट पारिदिनु भयो। आमेन, आमेन, आमेन। अनि आज म तपाईँलाई उत्साह दिनु चाहन्छु, च्यालेन्ज गर्नु चाहन्छु, परमेश्वरमा प्रार्थनाको उत्तर नआउँदाखेरि पनि नि विश्वास गरिराख्ने अनि परमेश्वरलाई पछ्याइराख्ने हिम्मत गर्नुहोस्। अनि अयुबको सुदिन फर्काउनु नै परमेश्वरले तपाईँको पनि सुदिन अवश्य फर्काउनुहुनेछ। हालेलुया, हालेलुया। अब सुन्नु होला, तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। मलाई ध्यान दिएर सुन्नुहोस् है, प्रत्येक मान्छेले नि केही न केही बोकेको हुन्छ। मैले गोजीमा के बोकेको त्यो कुरा गर्दैछु है। प्रत्येक मान्छेले नि उसको आत्मामा केही न केही कुरा भरेको हुन्छ। प्रत्येक मान्छेले नि उसको हृदयमा केही न केही कुरा भरेको हुन्छ। यदि तपाईँले मलाई आजभन्दा 11 वर्ष अगाडि भेट्नुभएको थियो भने नि म तपाईँलाई पक्का सुई हान्ने बनाइदिन्थेँ, कि त गाँजा खाने बनाइदिन्थेँ। त्यो बेला मेरो आत्मामा के थियो त? रिस थियो, अहङ्कार थियो, दुर्व्यसन थियो, लागु पदार्थ थियो। मैले केही न केही त बोकेकै थिएँ नि। तर अहिले यदि तपाईँ मेरो सामने आउनुहोस् न, मेरो घरमा आउनुहोस् अथवा मलाई भेट्नु बोलाउनुहोस् न, म तपाईँलाई के दिन्छु? यीशु दिन्छु, जीवन दिन्छु, परमेश्वरको वचन दिन्छु, अभिषेक दिन्छु, छुटकारा दिन्छु, आशिष दिन्छु, आशा दिन्छु। हालेलुया। किनकि मेरो आत्मा त्यही छ नि त। हालेलुया, हालेलुया। यहाँ त्यही भन्छ, सुन चाँदी मसित छैन, तर मसँग जे छ नि म तँलाई दिन्छु। त्यही भएर विश्वासी छन्। शनिबार आमेन भन्नुहुन्छ, प्रभुलाई महिमा होस्, हालेलुया, प्रभुलाई महिमा होस्, वर्सिप गर्नु प्रभुलाई महिमा होस्। त शनिबार घर गएदेखि चाहिँ नि आइतबारदेखि शुक्रबारसम्म कस्तो मान्छेको छेउमा बस्नुहुन्छ नि, it matters. यसले फरक गर्छ, यसले फरक गर्छ। म युथहरूलाई विभिन्न प्रोग्राममा गएर भन्ने गर्छु, ओ भाइ तिमीले छुटकारा पायौ, तिमीलाई परमेश्वरले छुटकारा गर्नुभयो, तर याद राख तिम्रो साथीले छुटकारा पाएको छैन, ऊ अझै खाँदैछ, अब उसको सङ्गत छोड। आज हाम्रो विश्वासीहरूलाई नि बारम्बार छुटकारा किन चाहिएको सोनिया छोरी? म कतिवटा विश्वासी देख्छु कि 11 वर्ष अगाडि पनि ऊ छुटकाराको सेवकाईमा आएको थियो, ऊ सँगसँगै म पनि छुटकाराको लागि सेवकाईमा गएको थिएँ। अहिले 11 वर्ष पछाडि पनि मैले अस्ति एकजनालाई हेरेँ, ऊ फेरि छुटकाराको लागि गएको छ। प्रब्लम के भयो? समस्या के भयो? तपाईँको घरमा झिङ्गा आयो भने नि झिङ्गा कहिले पनि मार्न सकिँदैन, झिङ्गा कहिले पनि मार्न सकिँदैन, अर्को झिङ्गा आइहाल्छ। झिङ्गालाई मार्नुको सट्टामा नि झिङ्गा के कारणले घरमा आयो त्यसलाई मार्नुहोस् न। झिङ्गा के कारणले घरमा आयो त? बा खट्यामुनि फोहोर छ कि, त्यसलाई खोज्नुहोस् न, त्यसलाई मार्नुहोस् न। हालेलुया। आज धेरै विश्वासीहरू नि फेरि पनि अधर्ममा पापमा फस्नुको मुख्य कारण चाहिँ नि प्रार्थनाको कमी होइन, उपवासको कमी होइन, अभिषेकको कमी होइन, सङ्गत छोड्नु नमानेर हो। अनि कतिले भन्छ होइन म त उसलाई पनि बचाउन चाहन्छु भन्छ। म भन्छु पहिला आफू बाँच, पहिला आफू बाँच, पहिला आफू प्रभुमा बोल्ने भन, पहिला आफू अभिषेकमा खडा हुव, पहिला आफू आत्मामा भरपुरी हुव। हालेलुया। सङ्गत नगर। अनि म जस्तो ड्रग खाने मान्छेलाई म पल पल बताउन चाहन्छु, हाम्रो लागि त नि यीशु ख्रिस्ट नि लास्ट अप्सन हो। त्यही भएर मलाई हेर्दै गर्ने जवान भाइ बहिनीहरूलाई जो ड्रगदेखि निस्केको छ, यीशु ख्रिस्ट लास्ट अप्सन हो। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीको मार्गमा खडा हुँदैन, जो गिल्ला गरेको सङ्गतमा बस्दैन। हालेलुया। कहिले कहिले लाइफमा नि नाइ भन्नु पनि सक्नुपर्छ हौ, नाइ भन्नु पनि आशिष हो। हालेलुया, हालेलुया, हालेलुया। बोलाउँछ नि नाइ भन्नुहोस्, जो भन्छ नि नाइ भन्नुहोस्, खानु आइज भन्छ नि नाइ भन्नुहोस्, हिँड भन्छ नि नाइ भन्नुहोस्। हालेलुया। हाम्रो यो खुट्टा संसारको गीतमा हल्लिनको लागि होइन, हाम्रो यो खुट्टा, यो कम्मर, हात नि परमेश्वरको वर्सिपमा नाच्नुको लागि हो। Hallelujah, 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 hallelujah. थाहा छ म किन जोड जोडले हालेलुया भन्छु? किनभने मैले प्रभुलाई पाउनुभन्दा अगाडि जोड जोडले छाडा कुरा बोलेको। छाडा कुरा त जोड जोडले बोले भने, पाप त जोड जोडले बोले भने, पाप गर्नु त लजाइन भने परमेश्वरलाई उचाइ लजाउँछु। हालेलुया, हालेलुया। पाप गर्नु त लाज लागेन, धार्मिकताको प्रचार गर्नु किन लजाउने? आमेन। मान कि नमान भाइ, यीशु ख्रिस्ट मात्रै स्वर्ग जाने बाटो हुनुहुन्छ। यो कसैलाई करको बात छैन।
मान कि नमान, स्वर्ग जाने हो भने, मुक्ति पाउने हो भने, उद्धार पाउने हो भने, नरकको आगोदेखि बस्ने हो भने, स्वर्ग मुनि पृथ्वीमा मानिसहरूको लागि दिएको एउटै नाम हो, येशू ख्रिस्ट। अर्को कुनै नाम दिएकै छैन। जब एउटा वाइफाई त पासपोर्ट नभने चल्दैन। अस्ति निमा र म एउटा राम्रो होटलमा गएर बसेको थियौँ। चाबीको सट्टामा त्यो एउटा के दिएको थियो त, कार्ड दिएको थियो, कार्ड सेन्सरवाला कार्ड छस्स हाल्दाखेरि ढोका आफै सट्ट खोल्दो रहेछ। यस्तो यस्तो अपडेट आइसक्यो। अब त नो चाबी, अब त टच मात्रै। हालेलुया। जब एउटा मान्छेले बनाएको त्यो कोठामा छिर्नुको लागि त पासपोर्ट चाहिन्छ, आजकल टच चाहिन्छ भने स्वर्गको लागि चाहिँदैन। स्वर्ग जाने पासपोर्टको नाम JESUS CHRIST, Jesus Christ. Hallelujah. हाम्रो बाइबलमा भएको परमेश्वर नाम मात्रको परमेश्वर होइन। हाम्रो बाइबलमा भएको परमेश्वरले नि आदिमा बोल्नुभयो, पृथ्वी उत्पन्न भयो। हालेलुया।